मुस्ताङ जोमसोमदेखि पोखराका लागि छुटेको बस थासाङ गाउँपालिका 3 कालीगण्डकीमा खस्दा 2 जना भारतीय सहित 17 जना घाइते भएका छन्। मुस्ताङको थासाङ गाउँपालिका धुम्पु भन्ने ठाउँमा सडकबाट बस कालीगण्डकीमा खसेको हो। बस नदीमा खस्दा बसमा सवार सबैजना घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको डीएसपी रविन्द्रनाथ पौडेलले जानकारी दिए। बस करिब 45 मिटर तल खसेको हो। बस सिधै पानीमा खसेको र प्रहरी कार्यालय पनि नजिकै रहेकाले छिटै उद्धार हुँदा ठूलो क्षति हुन नपाएको पौडेलको भनाइ छ। गम्भीर घाइते 2 जना सहित 14 जनालाई थप उपचारका लागि एम्बुलेन्स मार्फत पोखरा पठाइएको छ भने बाँकी 3 जना सामान्य घाइतेको थासाङ 3 स्थित लेते प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको पौडेलले जानकारी दिए। दुर्घटनामा पर्नेहरू घुम्न गएका पर्यटक र स्थानीयहरू समेत छन्।